हामीले काम गरेर हाम्रै पैसाको त्यो ट्याक्स कटाएर खानालाई बसेको होइन, के गर्नलाई बसेको? तलब मात्रै खानलाई बसेको हो, काम गर्नलाई बसेको, जनताको लागि आएको होइन। जनताको लागि भनेर वडा के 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 भएर उठ्यो। अहिले हातमा पावर आउनु बित्तिकै कसैको पनि हुन, उनीहरूको पावर हो।
अब पानी परिरहेछ
व्यवस्थित गरिदिएको भए चाहिँ हुन्थ्यो क्या, कतै लगेर राखिदिएको होइन।
किन तपाईँहरूलाई त यो उसले त व्यवस्था गरेको कुरा
हाम्रो
घर नहुने मान्छे कहाँ जाने के?
सबै हाम्रो आफ्नै मान्छेहरू छ, सबै हाम्रो आफ्नै मान्छेहरू छ।
घर नहुने मान्छे कहाँ जाने के?
अब हामी एउटै मान्छेहरू यहाँ बस्ने, त्यसै बालहरू केही बस्ने पनि छैन, नहुने हो क्या।
अब पानी परिरहेछ
व्यवस्थित गरिदिएको भए चाहिँ हुन्थ्यो क्या, कतै लगेर राखिदिएको होइन।
किन तपाईँहरूलाई त यो उसले त व्यवस्था गरेको छ, तपाईँहरूको लागि गरेको छु भने त के रहेछ कुरा चाहिँ?
हाम्रो ओडामा गएको, ओडामा गएको, ओडामै थाहा छैन भन्छ, होइन
यथार्थ कुरा त हामी तपाईँबाट बुझ्न चाहन्छौँ कि सरकारले त हामीलाई चाहिँ के भन्छ भने सरकारले चाहिँ व्यवस्था
हिजो हामी
छैन, केही गरेको छैन।
गरेको छ तपाईँहरूलाई भन्ने छ होइन?
खोइ कहाँ यो
छैन, के पनि गरेको छैन,
सरकारले छ भने आधी
नाम त टिप्न आएको छैन यहाँ, कसरी भयो यस्तो?
नाम एउटा पनि टिप्न आएको छैन। ल यहाँ घर जान्छ, कति कति घर कहाँ कहाँ जाने,
यो तपाईँको यो कुराहरू चाहिँ राख्नुभयो
होइन, खोइ नाम
कुन ठाउँमा
त्योभन्दा अगाडि
एउटा टिप्न आएन अनि कस्तो व्यवस्था भयो?
जाने भनेर उनीहरूले सोध्न आएको पनि छैन।
छैन रहेछ
एक्कासी आएर भोलि
नाम एउटा टिप्नु पर्यो क्या,
चाहिँ मतलब लामो साथै
खाली गरिदेऊ भन्यो, भोलि खाली गरिदेऊ
होइन?
बसेका
नाम एउटा
भन्ने बित्तिकै आज
दाजुभाइहरू
टिप्न आए भने
यस्तो
तपाईँलाई दिदीबहिनीहरू
राम्रो
गर्न आयो।
कुरा गरेर उहाँहरूले
हुन्थ्यो क्या। नाम एउटा घर टिप्न ओडामा
के पनि गरेको छैन,
भनेको कि अहिलेसम्म सरकारले
जाँदा धर त ओडाले थाहा छैन भन्छ,
वडाले पनि थाहा छैन भन्यो।
कुनै पनि बस्तीमा आएर एक नाम टिपेको छैन भन्ने उहाँको गुनासो छ।
अब मेरोका गए मेरोका पनि थाहा छैन भन्छ। अनि नाम टिपै छैन क्या, टिप
नाम पनि टिपेको छैन भने अनि यसलाई
छैन छैन, के पनि
कोही
कसरी हेर्दै हुनुहुन्छ
टिपेको छैन।
आएको छैन, छँदै छैन क्या, छैन छैन, कोही आएन।
तपाईँ? यो राज्य साँच्चै लाचार भयो कि के हो कुरा तपाईँ?
लाचार नै भएको, पावर देखाएको, पावर देखाएको।
पावर देखाएको हामीले माथि त राखेको हो, तर हामीलाई नै खसाल्न गयो
मेयर बन्यो, मेयरबाट के प्रधानमन्त्री बन्यो, मैले मेरो पावर भनेर देखाएको यो, अरू केही होइन।
प्रधानमन्त्री
होइन।
हामी घर नहुनेहरू, बस्ने ठाउँ नहुनेहरू, परिवार स्याउ स्याउ हुनेहरूलाई पहिला के छ कसो छ बुझ्न आउनुपर्छ, लगेर राख्नुपर्छ, अनि त्यसपछि आउन भड्काउनलाई।
त्यही त, व्यवस्थितै नगरिकन भत्काउनु चाहिँ एकदम कुनै पनि उसमा पनि छैन क्या, यो कुनै पनि देशमै छैन क्या यो ठाउँ।
दुई दिनमा आज बेलुका आयो 7 बजे, ल भोलि खाली गर भन्यो, र भोलि हिजो एक दिन पानी पऱ्यो, हामी सामान पोको पार्दा पार्दै भ्याएन, आज आएर यसरी भड्काइदियो।
होइन, एउटा सामान्य एउटा कोठा भाडामा बस्ने मान्छेले एक दिनमा भ्याउँदैन कोठा सार्न भनेपछि
यसरी हुन्छ? भ्याउँदैन। अनि
कोठामा भाडामा बस्दा नि 15 दिन
तपाईँहरू त लामो समयदेखि बस्नु भएको, सामान त थुप्रै होला,
हामी त पचासौँ वर्षदेखि बसी, 60 वर्षदेखि बसिरहेको मेरो।
त्यो पनि प्रश्न छ।
अनि
ओडामै गएर बुझ्दा नि हुन्छ क्या तपाईँहरूलाई, होइन?
वडाले पनि थाहा छैन, हुँदैन, हामीले सक्दैन।
झुटो बोलेको ओडा छ भने होइन, गएर ओडामा गएर बुझ्दा नि हुन्छ क्या के कस्तो हो भनेर क्या।
त्यो के काम त्यो वडा? त्यसले त 2 दिन भए पनि ल पख है हाम्रो टोलमा यसरी रोक्नुपर्छ, 2 दिन यिनीहरूको सामान निकाल्छ भने रोक्न सक्नुपर्छ। हाम्रो हातमा केही छैन, केलाई बसेको तिनीहरू? तलब खानेलाई मात्र बसेको। हामीले काम गरेर हाम्रै पैसाको त्यो ट्याक्स कटाएर खानालाई बसेको होइन, के गर्नलाई बसेको? तलब मात्रै खानलाई बसेको हो, काम गर्नलाई बसेको, जनताको लागि आएको होइन। जनताको लागि भनेर वडा के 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 भएर उठ्यो। अहिले हातमा पावर आउनु बित्तिकै कसैको पनि हुन, उनीहरूको पावर हो। अनि तलब खाने, हाम्रो ट्याक्स कटाएर हाम्रो पैसा खाने,
5 मिनट टाइम त दिएन।
अनि सबै सामान निकाल्छु भनेर के गर्यो यो? यो तमासा किन हेरेर बसेको उनीहरूलाई? उनीहरूलाई भन्नु न, त्यो तमासा किन हेरेर बसेको?
रुमाल भनिसक्यो सबै निकालेको सामान भनेर।
उनीहरूलाई सर्र ल्याएर राख्नुपर्छ।
उहाँहरूलाई हामीले प्रश्न अहिले तपाईँकै प्रश्न हामी बसेको घर
प्रमाणहरू उठ्यो, गोकर्ण बाजे भने काङ्ग्रेस थियो कि उहाँले दिएको अब सामान थियो। अब त्यो के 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 को कागजहरू छ हामीसँग, सबै धाराबत्ती सबैको छ।
लाल पूर्जा छ कि
लाल पूर्जा त छैन, लाल पूर्जा त यहाँ यो ठुल्ठुलो घरको यहाँ वरिपरि कहीँ पनि छैन, कसैको छैन, यो ठुल्ठुलो घरको कहीँ पनि छैन।
कसैको छैन है?
त्यो घोषदेरले मात्र थाहा छैन, तर छैन यहाँ माथि माथिदेखिको छैन लाल पूर्जा, कसैको पनि छैन।
तपाईँहरू बस्नु भएको चाहिँ कति भयो यहाँ बस्दा?
मेरो सासू बसेको 60 वर्ष भयो, म 40 वर्ष भयो यहाँ आएको, बिहा गरेर आएको।
अब यत्रो वर्ष बस्नुभयो तपाईँ, अब यहाँ बस्न पाउनु हुँदैन त।
अनि अब मेरो नाति नै 13-14 वर्षको भइसक्यो यहीँ हुर्किएको।
यहीँ हुर्केको, यहीँ फुलेको होइन,
म बिहा गरेर आएर छोराछोरीको नि छोराछोरीहरू त्यत्रो त्यत्रो वर्ष भइसकेको।
अहिले घर परिवारमा कतिजना हुनुहुन्छ?
हामी 13जना,
सबैजना निस्कनु पर्ने भयो।
13 जना हुनु।
13जना।
अनि कहाँ बस्ने हो यो?
कहाँ बस्ने त अब?
ऊ यहाँ अब बस्ने अहिलेसम्म कोठा पाएको छैन मैले, अहिले पनि कोठा हेरेर आएको, यहाँ भड्काइसक्यो, सामान निकाल्नै पाएको छैन, उता पनि छ उता।
अब सामानहरू सबै निकाल्न पाएको छैन, सबै अगाडिपट्टि छ। अब त्यो कसले निकाल्ने?
त्यस्तो गर्नुहुन्छ कि उनीहरूले सार दिनु पर्यो नि।
तपाईँ बोल्दै बोल्दै अब आफै पनि भावुक हुनुभयो, रसाएको छ तपाईँको आँखा। यो सरकारले यसो गरिदिँदा तपाईँहरूलाई त्यति सहज त भएको छैन पक्कै नै। यो हामीले तपाईँको आँखा हेरेको, तपाईँको आँखा त ठिकै रसाइरहेको छ।
त्यति सहज होइन क्या, अति नै भएको छ कि।
यो सरकारलाई के छ, तपाईँहरूले नि सत्तामा ल्याउनु पनि भयो हो, त्योमा कुनै दुई मत छैन, तपाईँहरूले ल्याएको छन् भने।
सत्तामा ल्याएको यसो गर भनेर त होइन नि, देशलाई राम्रो गर भनेर होइन। उसले त के गर्यो पहिला, उसले गर न, त्यो कुनै बच्चाहरू गाउँघरबाट यस्तो तारले छुनेर आउँछ, खोलाबाट बगाउँछ, पुल नभएर त्यस्तो त्यस्तो ठाउँमा बनाउन पहिला।
हाम्रै घर भत्काउँ भनेर हामीले राखेको हो त माथि।
यहाँ न बाटो छैन न के छैन, यहाँ त सबै छ नि होइन, यहाँ त सबै छ।
बाटो नभएको नि यत्रो बाटो अगाडि छ, यत्रो बाटो पछाडि छ, खोलाको छेउ भनेर यत्रो खोलाको छेउमै राखेको पनि होइन।
त्यो गाउँ गाउँमा गाडी नजाने ठाउँ, बसै नजाने ठाउँ, बच्चाहरू स्कुल आउनलाई पनि घन्टौँ घन्टौँ हिँड्नुपर्ने ठाउँमा त्यस्तो ठाउँमा विकास गर न उनीहरूले। पहिला पहिला सबै त्यस्तो गरेर आएर मात्र अनि यहाँ गर्नु पर्यो भने गर्ने हो कि।
होइन कि अब त्यो।
एक लौडी ल्याएको राजाले चाहिँ जनता गरिबलाई चाहिँ यसरी उडीबास गर्छ भने अब त के लाग्यो होला? तपाईँ आफै सोध्नु नि, त्यो कुरामा बोल्ने हुने छैन।
अब तपाईँहरूको बस्ने ठेगान छैन, खाने ठेगान छैन, अब काम गर्ने त झनै ठेगान छैन।
छैन।
यसरी सरकारले छोड्न पाइन्छ?
खै हाम्रो राज्यमा यो छ अधिकार, यस्तो जनतालाई चाहिँ, यो गरिब जनताको चाहिँ कुनै पनि केही अधिकार छैन। त्यही गरे त अब के गर्ने त? हाम्रो त एउटा कुनै बोली, कुनै केही सुन्ने केही रहेनछ नि त। उहाँहरूले त हामीलाई त केही माया गर्नुभयो नि त, स्वाट्ट जोतेर फालिदिए त। एउटा कुखुराको गोठ त, यो कुखुराको चल्लाहरू छ भने यो कुखुराको चल्ला कहाँ सार्ने भनेर चाहिँ त्यो गोठ खोज्नुपर्छ, डोको खोज्नु पऱ्यो हाल्नुलाई होइन, एउटा केही खोज्नु पऱ्यो कुखुराको चल्ला राख्नुलाई, अनि कहाँ राख्ने कहाँ सार्ने भन्छ भने हामी त मान्छे हो नि होइन। त्यो पनि यस्तो मान्छे पोल्ने ठाउँ फोहोर ठाउँमा चाहिँ यो जनताले नै राम्रो बनाउँदै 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 आइरहेछ। हेर्नुहोस् त, यसो गरेर बसेको ठाउँ अब के भयो? हामी अब यत्र यत्र बिल्डिङले चाहिँ कति कति तपाईँहरूले यो कुरा त अब पत्रिकामा देखिरहेछ, तपाईँहरू आफै पत्रकार सुनिरहनु भएको छ, कति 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 जग्गा, कति कति रोपनी जग्गाहरू थुप्रो थुप्रो ठुल्ठुलो बडा बडाले चाहिँ ड्याम ड्याम कार चलाएर खाइरहेछ है। म छोराछोरी कारमा चढ्ने, विदेश अमेरिका जाने छोराछोरी, अनि उहाँले चाहिँ खाइरहेको छ भने त्यसलाई गर्नु पऱ्यो। यो उताको बिल्डिङ पनि त्यो जम्मै कति कति खोला अधिकरण गरेको छ भने देखेर चाहिँ यही भत्काउनुपर्छ, यही सुकुम्बासीलाई भत्काउनु पर्ने। के हामी चाहिँ मान्छे होइन, हामी नेपाली जनता होइन त होइन? हामीले भोट दिएको छैन उहाँलाई। सबैभन्दा जुनै सरकार, जुनै मन्त्री, जुनै संसद जो आए पनि सुकुम्बासीको छोराछोरीले, सुकुम्बासीले बरु जुनै ठाउँको गरिब जनता चाहिँ उठेर गएर भोट दिनु जाने हो। धनीको छोराछोरीले भोट दिनु जान्छ? घाममा कोही लाइन बस्नु जान्छ? प्याक प्याक भरेर बस्नु पर्दैन त्यहाँ भोट दिने ठाउँमा भनी गर्ने बेलामा खै हामीलाई यस्तो गर्दो रहेछ, के हो यो?
के भन्नुहुन्छ सरकारलाई, के छ?
के सरकार हो अब यो? कस्तो सरकार हो? उहाँ आफ्नै सरकार एक्लै मात्रै बोल्ने, छलफल पनि हुँदैन सरकारसँग कसैसँग होला नि। सरकारको नि मन्त्रीमण्डल, संसदलाई, मन्त्रालय अनि छ नि है, तह तह छ नि त। के बालेन सरकार एक्लैले निर्णय गरेर यो गर्ने हो त?
एकलौटी गर्नुभयो उहाँ।
एकलौटे गर्ने हो त? यो त एकलौटै भइरहेछ नि। त्यो आर्मी र पुलिस लिएर अब गरिब जनतालाई यतापट्टि आर्मी, यतापट्टि पुलिस, यतापट्टि सशस्त्र राखेर चाहिँ गाडीको गाडी लाइन राखेर चाहिँ अब गरिब जनतालाई डर लाग्दैन? त्यो त भइरहेछ नि त।
हस्, धन्यवाद। हुनुहुन्छ, घर खाली गर्दै हुनुहुन्छ, कति अहिले के गर्दै हुनुहुन्छ?
अब डर लाग्यो नि, अब सोझोसित जनताहरू, अब अलि यस्तो जनताहरू भए त माने नि, बालेन राजालाई मान्यो, सबैले ल्यायो है। अनि अब एकै अस्तिको बेलुका उहाँले त हामीलाई त 1 महिना 15 दिन 22 दिन 45 दिन त म्याद दिनुपर्छ नि होइन। अनि छलफल गर्दा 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 कहाँ लाने, कसो गर्ने, के गर्ने गरेर गरिसकेर, छलफल गरिसकेर अब जनता कहाँ लाने भनेर उहाँले त त्यसो गर्नु पर्थ्यो त। अब अस्ति बेलुका चाहिँ पुलिस पठायो, आर्मी पुलिस पठाएर मैले आर्मी पुलिसलाई भनेको के तपाईँहरू चाहिँ राति आएर चाहिँ हामीलाई एउटा छलफल नगरिकन ल ल ल सामानको यसो गर भनेर हुन्छ? तपाईँहरूले अलिकति हामीलाई पहिल्यै सोचेर यसरी छलफल राखेर बुझ्ने बुझ्ने मान्छेलाई, अलिकति यहाँको प्रतिनिधित्व गर्ने मान्छेहरूलाई, अलिकति कुरो बुझ्नु सक्ने मान्छेहरूलाई तपाईँले यस्तो छ है भनेर पहिल्यैदेखि यसो गरौँ उसो गरौँ भनेर हामीलाई छलफल गर्नु सक्नुहुन्न भन्दाखेरि त्यो पुलिस आर्मी पनि जस्तो बालेनको अर्डर हो कि कसको अर्डर हो यो, यसरी तुरुन्तै भत्काउने भन्ने कुरा अब भत्कायो नि तलतिर त है, मनाएर कहाँ कहाँ त भत्कायो नि। त्यो जस्तो के हो त्यो? एकै शब्दमा अस्ति बेलुका चाहिँ ल है यसो गर भने भोलिपल्ट बिहानै जोताउने यस्तो कुरो चाहिँ के हो? त्यही डरले चाहिँ बिचरा अब के हो बोल्नै नपाउने भनेर अब जनताहरू को छ र बोल्नु सक्ने, यस्तो ठाउँमा बस्ने जनता को छ र त्यस्तो बोल्नु सक्ने, त्यस्तो गर्ने लड्नु जान्थ्यो होला नि होइन।
तपाईँहरूको बस्तीमा त स्कुल पनि छ, गुम्बाहरू छन् होइन?
गुम्बा छ, के अरे स्कुल छ, त्यत्रो मन्दिर छ त्यहाँ माथि। यस्तो दुःख गरेर बनाएको स्कुल हामीले बनाएको, हाम्रो यो बस्तीको एउटा यो बस्ती बसिसकेपछि यहाँ बालुवा निकाल्ने, मकै पोल्ने, ज्यामी काम गर्ने, यस्तो मागेर हिँड्ने, बास नपाउनेहरूले छाप्रो लिएर बस्यो होइन। अब त्यस्तो भए पनि अब यो बच्चाले पढ्नु पाउनुपर्छ भनेर चाहिँ हामीले यो हाम्रो बस्ती, हाम्रो एउटा एउटा धुरीले चाहिँ बाँसको छाप्रो थियो त्यति बेला होइन, बाँसकै छाप्रोको एउटा बाँस निकालेर यहाँको खोलाको बालुवा निकालेर बनाएको यो स्कुल हामीले होइन, हाम्रै
कति सालमा बनाउनु भएको थियो?
यो हामी 49 सालमा बसेको यो बस्ती। 49 सालबाट चाहिँ हामीले यो सल्लाह सुझाव गरेर हामी बस्तीहरू मिलेर चाहिँ अनि एउटा माथि माथि राखेको थियो कि 35 जना जति बस्ती एउटा टारोमा यसरी पढ्नु जाँदा हिलो दक दक लाग्थ्यो, बाल तिरेर नै त्यो एउटा टारोमा राखेको थियो। अनि यो टारोमा राख्दा राख्दा त्यसरी चाहिँ अनि हामीले यहाँ पनि यस्तो दबदबे थियो। अनि हाम्रो स्कुल यहाँ बनाउने भनेर चाहिँ हामीले यहाँ पनि त्यसै गरेर चाहिँ टारो रोकेर त्यो टारोमा सबै मिलेर एक कोठा बनायो, दुई कोठा बनायो, अनि चार कोठा पाँच कोठा यसरी गरी गरिकन छवटै कोठा बनायो है। त्यसो बनाएपछि यहाँ बिल्डिङ बनायो। हामीसँग त्यो पहिलाको फोटो पनि छ। हामीले त्यसो गरेर बनाउँदा बनाउँदा अनि हामीले यिनीहरूले काम राम्रै गर्दो रहेछ भन् ठानेर के अरे अरूले सबैजना सङ्घ संस्थाले पनि अलिअलि दिनु थाल्यो है। पहिला त होइन भने हामी घरैमा उठाउँथ्यौँ, जति सक्छ 100 रुपियाँ, 50 रुपियाँ, 25 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ पनि उठाएर चाहिँ हामीले स्कुल चलाउँथ्यौँ क्या। हाम्रो 5सम्म चाहिँ हाम्रो समुदायले चलाएको स्कुल है, हामी टोलवासी भएर चलाएको स्कुल 5देखि चाहिँ अनि हामी सरकारसँग आबद्ध भएर हाम्रो स्कुल पनि राम्रो हुन्छ, हामी सकेसम्म हाम्रो +2सम्म यहाँ लाने, हामीले त्यसरी लैजाने।
यो स्कुल अहिले सरकारी छ होइन?
अहिले सरकारी भएको छ। हामी अब जोइन के 5देखि चाहिँ सरकारसँग जोइन भएर अर्ध सरकार त्यो भएको छ अहिले।
अब तपाईँहरूले चाहिँ हामीलाई राम्रै गर्नु होला, हामीलाई व्यवस्थापन गर्नु होला भनेर चाहिँ तपाईँहरूले भोट दिनुभयो, जिताउनु भयो। अहिले तपाईँहरूलाई नै उठाउँदा चाहिँ तपाईँलाई कस्तो लागेको छ त्यो भन्नुहोस् न।
त्यही भएर कस्तो लाग्यो होला ल भन्नुहोस् त तपाईँ। एकलौटी उहाँ आउनुभयो नि त, अनि कस्तो कस्तो लाग्यो होला भन्नुहोस् त।